नमस्कार, यति बेला तपाईहरू डिजिटल टिभी एसबीए नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ। म रूपक बाँसुरी। हामी यति बेला नुवाकोट बेलकोट गढी 13 आइपुगेका छौँ। नुवाकोट बेलकोट गढी 13 का सरोज पाण्डेले केही समय अगाडि अमेरिकामा क्यालिफोर्निया भनौँ अथवा लस एन्जल्स एउटा अमेरिकाको प्रान्तमा, एउटा अमेरिकाको सानो राज्यमा लागेको आगो 6-7 दिन भइसक्दा पनि अमेरिकाले निभाउन नसकेपछि दुखी हुँदै हामीलाई त्यो आगो निभाउन सक्ने खुबी मसँग छ, म निभाउन सक्छु, अमेरिकाले मलाई लगेको 24 घन्टाभित्र त्यो आगो निभाउन सक्छु भनेर खबर गरिसकेपछि
24 घन्टा, 48 घन्टा।
48 घन्टा, 24 घन्टा भनौँ अथवा 48 घन्टाभित्र त्यो आगो निभाउन सक्छु। यो मेरो ओपन च्यालेन्ज हो। यो च्यालेन्जलाई मैले पुरा गरेर अमेरिकाको शक्तिशाली राष्ट्र अमेरिकामा लागेको आगो निभाउन सकिनँ भने मलाई मृत्युदण्ड दिए पनि हुन्छ भनौँ अथवा मलाई त्यही आगोमा जलाइदिए पनि म तयार छु भनिसकेपछि हामी नुवाकोट बेलकोट गढी 13मा सरोज पाण्डेको कुराहरू तपाईँहरूमाझ राख्न आइपुगेका छौँ। यो आजको भिडियो तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, लाखौँ करोडौँ जनताहरूमाझ पुर्याइदिनु होला, ताकि यति बेला अमेरिकामा लागेको आगोले हाम्रो मुटु दुखेको छ, हामीलाई पनि घाउ लागेको छ। जति सक्दो त्यो चाँडो आगो अग्नि देवतालाई हामीले निभाउनुपर्छ, सान्त्वना दिनुपर्छ भनौँ अथवा मेटाउनुपर्छ।
टन्नै रहेछ बाख्रा दाइ, नमस्कार है।
त्यही कारणले तपाईँहरूले सेयर गरिदिनु होला।
टन्नै रहेछ तर।
यो भिडियो चाहिँ नेपालको राज्य सरकारसम्म पुगोस् अनि त्यसपछि अमेरिका मात्र होइन, अमेरिकाको डोनाल्ड ट्रम्प भनौँ अथवा त्यो ठाउँभरिका संसारभरिका मान्छेसम्म यो भिडियो पुगोस् भन्ने मैले चाहना गर्दै भाइलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
तपाईँको च्यालेन्ज त बबाल आयो त।
हजुर, च्यालेन्ज नै भनौँ अथवा यो मेरो चाहिँ मलाई एकदम दुःख लागेको छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा विनाशकारी आगलागी हुनु एउटा दुर्भाग्य हो।
हजुर हजुर।
त्यहाँको भएको क्षति, वन्यजन्तुहरू, त्यहाँको मानिस पटलमा भएको क्षति, धन जनको क्षति, यसले गर्दाखेरिमा संसार आज त्रसित भइरहेको अवस्था छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने
संसार रोएको छ, पशुपन्छी रोएका छन्, मानव रोएका छन्, ठुलो क्षति पुगेको छ। आज 10-15 हजार घर धुरी जलिसकेर खरानी भइसकेका छन्। तर त्यो आगो तपाईँले निभाउन सक्ने भनेर हामीलाई सम्पर्क गर्नुभयो।
मलाई
त्यो आगो कसरी निभाउन सकिन्छ भाइ?
हस्, धन्यवाद। के हो भन्दा त्यो आगो निभाउनको लागि जुन अमेरिकाले प्रयास गरिरहेको छ, 7-8 दिन भइसक्दा पनि अमेरिकाले निभाउन सकिरहेको अवस्था छैन। यहाँ चाहिँ एकदम दुःख लागिरहेको छ, किनभने त्यहाँ जुन उपाय विधिहरू अपनाइरहनु भएको छ अमेरिकामा, त्यो त्यसरी चाहिँ रोकथाम गर्न सकिन्छ, कसरी चाहिँ रोकथाम गर्न सकिन्छ भनेर उहाँहरूले केही कुराहरू चाहिँ उहाँहरूले गल्ती पनि गर्दै हुनुहुन्छ होइन। त्यो हुनाले गर्दाखेरिमा अब अमेरिका जस्तो धनी देशमा मैले चाहिँ त्यहाँ म चाहिँ यदि भएको भए त्यहाँ चाहिँ मैले विभिन्न उपायहरू अपनाएर, अब मसँग आइडियाहरू पनि छ होइन, आइडियाहरू चाहिँ म यहाँ तपाईँहरू समक्ष अहिले भन्न अलिक चाहिनँ।
ल ठिक छ, तपाईँको आइडिया अहिले सुन्छौँ हामी। अमेरिकाले गलत गरेको हो, त्यो हेलिकप्टरबाट पानी फालेको गलत गरे हो,
किन भन्नुहुन्छ भने अमेरिकाले चाहिँ हेलिकप्टरबाट पानी, समुद्रको पानी, सुन्नुहोस्, त्यो गलत हो।
त्यो गलत हो।
कसरी गलत हो भन्दाखेरिमा समुद्रको पानीमा नुनको मात्रा धेरै हुन्छ। आगो ठुलो आगोको चाहिँ ठुलो विस्फोटक मात्रामा अवस्थामा चाहिँ आगलागी भइरहेको अवस्थामा नुनिलो पानी हालेपछि झन् आगो बल्ने प्रचुर सम्भावना रहन्छ। त्यसलाई चाहिँ एउटा आगोमा घिउ थपेको भनेको जस्तो चाहिँ हुन जान्छ होइन। त्यो हुनाले गर्दा त्यहाँ चाहिँ त्यो पानी त्यसरी अब हेलिकप्टरको हावा पङ्खा पनि घुम्छ हो, त्यो हुँदाखेरिमा त्यो हावा अर्को हावा जुधेर झन् ठुलो हावा निस्किन्छ, त्यहाँ भुमरी पर्न जान्छ, झन् त्यसको चाहिँ मुस्लोहरू धेरै ठुलो निस्किन जान्छ। त्यो निस्किने क्रममा चाहिँ धेरै धेरै टाढा टाढातिर पनि क्षति भइरहेको छ। उहाँहरूले त्यो गलत गरिरहनु भएको छ होइन।
अनि दमकलले पानी छेपेको
त्यो हुनाले दमकलले पानी छेक्नु एक हिसाबले ठिकै हो, तर अर्को हिसाबले तर कति एरियामा कति एरिया लगाएर छेप्ने भन्ने हुन्छ। किन तपाईँले एकछिन यति यति एरियामा चाहिँ पानी छेपिरहनु भएको छ होइन, तर त्यसको आगोको मुस्लो चाहिँ यहाँबाट पारी भेटिराखेको छ, अनि त्यसको त मतलब औचित्य केही रहेन, त्यो त बाल्लोमा पानी खन्याएको जस्तो भइरहेछ।
ए त्यसो भए यो अमेरिकामा लागेको आगो आज 8-9 दिन हुन लागिसक्यो, अझ 8-9 दिन भनौँ अथवा अझ कहिलेसम्म बल्ने हो ठेगान छैन। यस्तै पाराले भयो भने निर्मूल हुनेवाला छैन।
त्यो त अब जति जति एरियाको चाहिँ नि त्यसले आगोले खानी पर्छ, जति जल्नु परेको छ त्यति नगरिकन सकिँदैन। किनभने नत्र भने त्यो उपाय गर्नको लागि अमेरिकाको लागि मेरो आइडियामा चाहिँ अमेरिकाले चाहिँ कुनै केही कुराहरूमा सेक्रिफाइस गर्नुपर्ने हुन्छ होइन, अनि केही कुराहरू चाहिँ अमेरिकाले मलाई जनशक्ति दिनुपर्ने हुन्छ। अनि त्यसपछि सेक्रिफाइस भने चाहिँ अब केही कुराहरू अब थोरै मात्रामा केही क्षति हुन्छ होइन, भौतिक संरचनाहरू केही क्षति हुनसक्छ,
सेक्रिफाइस भने कस्तो? त्यसलाई टेन्सन छैन, तर समाधान गर्न सकिन्छ।
समाधान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ।
तर अमेरिका यो शक्तिशाली राष्ट्रले अझ सक्दैन, त्यो तरिकाले भएन,
होइन, अमेरिकाले चाहिँ अब आइडियाहरू बदलेन भने त्यही कुराहरू नै गरिरह्यो भने चाहिँ गाह्रो छ, किनभने गाह्रो छ, गर्न सक्दैन।
अझ गाह्रो छ।
किनभने अब त्यसमा चाहिँ अब के हो भन्दा यो प्राकृतिक यस्तो
त्यसो भए अमेरिकाले यति बेला सबै देशसँग हेल्प मागिसकेको छ, जसले सक्छ आएर उपाय लगाइदिनु।
म अमेरिकाको लागि मैले चाहिँ मेरो तर्फबाट हामी नेपालीको हैसियतले हामी नेपाली चाहिँ एकदम मनकारी हुन्छौँ।
तपाईँलाई अमेरिकाले लान खोज्यो, त्यहाँ गएर आगो निभाउनको लागि जिम्मा दियो भने के गर्नुहुन्छ?
यस्तो मैले भन्दैछु, तपाईँ एकछिन है त, एकछिन सुन्नु होला, बिचमा क्रस क्वेसन नगरिदिनु होला, धन्यवाद।
ल ल ल
म चाहिँ अमेरिकालाई सहयोग गर्न चाहन्छु, किनभने हामी नेपाली हौँ, हामी चाहिँ नेपाली चाहिँ सबैलाई सहयोग गर्ने खालको हुन्छौँ भनेर हामी चाहिँ विश्वलाई चिनाउन चाहन्छौँ। हामी नेपालले पनि कुनै देशलाई गएर सहयोग गर्न सक्छ है, उनीहरूलाई विपत्ति आइरहेको अवस्थामा हामीले सकेको सहयोग गर्न सक्छ। त्यहाँ गएर आगो निभाउनको लागि मैले जानेको आइडियाहरू युज गरेर होइन मैले गर्न सक्छु। मैले चाहिँ यति गर्न, मैले चाहिँ त्यो आइडियाले काम गरेन भने मैले आफूलाई च्यालेन्ज दिएको, अरूलाई होइन है, मैले आफैलाई च्यालेन्ज दिएको, सकिनँ भने म आफै स्वयं आगोमा जान्छु,
त्यो आइडियाले गरेन, निभाउन सकेन भने आगोमा जाने, आगोमा बाल्दै हुन्छ,
आगोमा जाने, आफूलाई सिधाउनु, मलाई आगोमा बाल्दै हुन्छ।
जन्मकैद अमेरिकाले थुनेर राख्दै हुन्छ अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, फेरि नेपालको इज्जत जान सक्छ नि त फेरि।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
भाइ च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको अमेरिकासँग।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे मैले, सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको तर पूर्ण रूपमा आइडियाको चाहिँ नि सदुपयोग नभएको भन्न चाहन्छु म।
ए के चाहिँ छ त त्यो रहस्य, के चाहिँ छ त?
अनि अर्को कुरा, अनि सुन्नुहोस्, अनि
जस्तो आगो भनेको अग्नि देउता, दर्शकबिन, आगो निभाउनको लागि हामीले पानी युज गर्छौँ। काहीँ सक्ने हो भने हामीले त्यो वनको छोला भन्छ कि के भन्छ, त्यो स्याउला हामीले छेप्का हान्छौँ अथवा माटो हाल्ने अनेक गर्छौँ, अरू त केही जाने छैन हामीले। तर भाइले यो त्यो अमेरिकाले गरेको उपाय मात्र होइन, अरूमा आइडिया मसँग छ, मेरो च्यालेन्ज भयो, म 24 घन्टा 48 घन्टाभित्र त्यो आगो सर्लक्कै निभाउन सकेर नेपालको नाम पनि राख्छु भन्ने कुरा गर्दै जाँदा हामी यहाँ कुराहरू गरिरहेका छौँ। के छ त आइडिया? त्यो अरू आइडिया के छ? त्यो हेलिकप्टरबाट ग्यास पनि फ्यालेको फ्यालै छ, अमेरिकाले दमकल युज गरेकै गरेकै छ।
होइन ठिक छ, लिथेन,
अब त्यो आइडिया काम छैन त।
ठिक छ,
अब त भोलि त शक्तिशाली राष्ट्र अमेरिकाको त अरू अरू प्रान्तहरू नि बल्दै जाला, के चाहिँ छ त उपाय?
ठिक छ,
यहीँबाट अमेरिकालाई सन्देश दिँदा केही फरक पर्दैन होला नि त, के हो?
ठिक छ है, ठिक छ, तपाईँको क्वेसन ठिक छ। एउटा म सानो आइडिया चाहिँ, सानो सानो एउटा मेरो ठुलो म योजना आइडियाहरू भन्न चाहिँ सक्दिनँ होइन अहिले, तपाईँलाई राख्दिनँ।
ल सानो कस्तो, सानो कस्तो?
अनि जुन त्यो चाहिँ हावाको वेग छ नि, त्यो तातो हावा आइरहेछ नि, त्यो तातो हावालाई चाहिँ नि चिसो हावा त्यहाँ उहाँहरूले बनाउनु भयो, उनीहरू त्यहाँ अमेरिका त शक्तिशाली हो, उहाँहरूले पनि त चिसो हावा बनाउन सक्ने यन्त्रहरू बनाउनु भयो होला होइन।
अँ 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 ए ए ए ए
त्यो चिसो हावा चाहिँ त्यो तातो हावामा मिसाउनु पर्यो। त्यो तातो हावा मिसाइयो भने, चिसो हावा मिसाइयो भने त्यो त्यति चिसो हावा त अलि हल्का, त्यो तातो हावाभन्दा चिसो हावा हल्का गरम हुन्छ होइन।
यो चाहिँ सही कुरो लाग्यो, यो चाहिँ सही।
त्यो भयो भनेदेखि हावा धेरै छिटो मात्रामा चाहिँ फैलिन पाउँदैन होइन। चिसो हावा त्यसमा त्यो जुन आइरहेको हावामा चाहिँ चिसो हावा मिसाउन सक्यो भने होइन।
यो नयाँ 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 टेक्निक भयो।
त्यो एउटा सानो मेरो आइडिया यो चाहिँ,
अमेरिकाले यो गरेको छ कि छैन बुझ्न बाँकी छ।
त्यही त, यो चाहिँ यो मेरो एउटा टेक्निक चाहिँ यो सानो है, अरू अरू भन्न मिल्दैन, अरू धेरै धेरै ठुलाहरू टेक्निकहरू छन्।
यो टेक्निक तिम्रो एकदम ठिक छ। सानो अरू सबै भनिदिन मिल्दैन, अरू भन्न मिल्दैन।
अनि त्यसपछि अनि केही रूपमा चाहिँ हामीले चाहिँ यो प्राकृतिक रूपमा विनाश भएको कारणले गर्दाखेरिमा प्रकृतिलाई पनि प्रकृतिको
प्रकृतिको पूजा आजाले के सुन्ला?
पूजा गर्नुपर्ने हुन्छ,
यो विश्वास लाग्ने, विश्वास लाग्ला?
सुनिन्छ, किनभने विश्वास लाग्छ। किनभने यो चाहिँ छ नि जुन यो कसरी भयो त, हामीले बनाएको संसार त होइन यो, होइन होइन, कसरी बन्यो के गरी बन्यो हामी जान्दैनौँ नि, विश्वास गर्नुपर्छ।
यो हामीलाई थाहा छैन होइन। भनेपछि पूजा आजामा नै हामीले विश्वास गर्नु पर्यो।
नत्र भने सुन्नुहोस् न, तपाईँको एकदम एकदम, किनभने त्यहीँ अमेरिकामा पनि देखियो नि, एउटा घर चाहिँ एउटा घर बचेको छ, अरू घर सबै आगलागी भएको छ नि, हो।
त्यहाँ अमेरिकामा गएर नि एउटा पूजा गर्ने हो, एउटा पूजा गर्नुपर्छ छ। तर हाम्रो नेपालमा पानी परेन, खडेरी पर्यो, पानी पर्दै परेन भने
त्यहाँ एउटा केही न केही आस्था छ के, त्यो मान्छेले भगवान्लाई पुकारेको हुनुपर्छ। त्यहाँको जुन व्यक्तिले एकदम स्वच्छ मनले सफा मनले भगवान्लाई पुकारेको हुनुपर्छ, एउटा आस्था आउने विश्वास गरेको हुनुपर्छ।
होइन, ठिक छ। नेपालमा पनि धेरैले आस्था गरेका छन्, पानी परेन, खडेरी भयो, तरकारी फलेन, बाली नाली सप्रेन अथवा पानी चाहियो भने जलधारा त गर्छन्। त्यो जलधारा भने देवी देवतालाई पूजा गर्दै इन्द्रदेवसँग माग्छन्। त्यो त अब मैले सुनेको छु, बुझेको छु, तर मलाई 100% विश्वास छैन। ल एउटा पूजा, अनि अरू केही उपाय?
अरू उपायहरू मैले भन्न मिल्दैन, मैले पहिले भनिसकेको छु होइन, मैले भनिसकेको छु।
अलि
अब त्यसो गर्न सकिन्छ। म चाहिँ अमेरिकालाई यस्तो सुन्नुहोस्, म अमेरिकालाई सहयोग गर्न चाहन्छु।
यो
हामी नेपाली अरूलाई दुःख परेको हामी हेर्न सक्दैनौँ, सक्दैनौँ, सक्दैन
सक्दैन, कसैले पनि सक्दैन। यो चित्कार, अमेरिकाको चित्कारलाई हामीले रोक्नै पर्छ। त्यो पशु पन्छी जीव जनावरहरू रोइरहेका छन्, मरिरहेका छन्, मानिसहरूको भागा भाग छ, लाखौँ मानिसहरू बसाइसरिसके, समस्या समस्या छ।
पर्छ। अब त्यहाँ
अमेरिका राज्य नै रोइरहेको छ, त्यसलाई हामीले समाधान त सोच्नै पर्छ। हामीले यहाँबाट पनि भगवान्सँगै भनौँ अथवा कसरी हुन्छ छिटो आगो निमोस् भनेर प्रार्थना त प्रत्येक दिन गरिरहेका छौँ। अब के चाहिँ गर्ने त? अब त्यो अमेरिकामा लागेको आगो अमेरिकाले निभाउन सकेन एकछिनको लागि, केही गरी सरोज भाइलाई अमेरिकाले लिएर गयो भने नेपाल राज्यले ल भनेर तपाईँहरूको टिमलाई पठायो भने समाधान गर्न सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ, त्यो समस्या भएन, सकिन्छ।
सकिन्छ,
जत्रो सुकै भीषण आगो लागि भए पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्न, त्यसलाई आफ्नो चाहिँ नियन्त्रणमा ल्याउन सकिन्छ, सकिन्छ, त्यो समस्या भएन।
सकिन्छ है, सकिन्छ।
किनभने छ छ छ त्यो समस्या भएन, गर्न सकिन्छ।
त्यो खुबी छ सरोजमा।
जत्रो सुकै विशाल आगलागी भए पनि त्यसलाई चाहिँ नि हाम्रो नियन्त्रणमा ल्याउन सकिन्छ। बस अमेरिकाले मलाई चाहिएको चाहिँ आवश्यक जनशक्तिहरू, त्यही त जति
सकिन्छ। आवश्यक जनशक्ति त लाखौँ आर्मी दिन्छ, लाखौँ पुलिस दिन्छ, लाखौँ जनता नि दिइहाल्छ नि यार।
ठिक छ। अनि आवश्यक स्रोत साधनहरू
सक्छ, सक्दै सक्दैन। यो फेरि यो सुन भाइ, हेर है, फेरि विचार गर, ख्याल गर, ज्यानसँग च्यालेन्ज राखेको छ।
मैले अरूको ज्यानसँग होइन, अरूको ज्यानसँग होइन, मैले मेरो आफ्नै ज्यानसँग च्यालेन्ज गरेको छु।
आगा जलाइदिए पनि हुन्छ होइन, आफैलाई आगामा जलाइदिए पनि हुन्छ, भस्म गरिदिए पनि हुन्छ, मृत्युदण्ड दिए पनि हुन्छ, थुने थुन्छ भन्दै गर्दा यो हामीलाई यो बेकुफ बना त होइन नि।
हुन्छ हुन्छ, एकदम। म चाहिँ तर म अमेरिकालाई सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, म अमेरिकालाई सहयोग गर्न चाहन्छु, मेरो तर्फबाट फुल सहयोग गर्न चाहन्छु।
फेरि यो गफले बेकुफ बना त होइन नि। होइन, हामीलाई बेकुफ बना त होइन, हामीलाई बेकुफ बना त होइन नि, पागलै बना त होइन।
मैले 100मा 100% सहयोग गर्न चाहन्छु। मैले तपाईँलाई बेकुफ गराउने आवश्यक छैन।
म त बौलाइसक्यो भने यो कुराले मैले हिजोदेखि सुन्यो सरोज भाइको कुरा होइन, म निमाउन सक्छु। दर्शकबिन, हिजोदेखि मैले सुने सरोज पाण्डे जो बेलकोटगढी नुवाकोट बेलकोटगढी 13का एकजना युवक भर्खरका 24-25 वर्ष हुनुहुन्छ, अमेरिकामा लागेको आगो निमाउन सकेको छैन, त्यहाँ गलत कार्यहरू भइरहेको छ। म भयो भने 24 घन्टा 48 घन्टाभित्र निर्मूल बनाउन सक्छु। ल मेरो कुरा चाहिँ सम्पूर्ण जनतामा राखिदिन पर्यो भनौँ अथवा अमेरिका समक्षसम्म पुऱ्याइदिन पर्यो भन्ने कुरा आइसकेपछि मलाई एकतर्फी हाँसो पनि लागेको छ। एकतर्फ ल हामीलाई पागल बनायो कि बौला बनायो कि गफ दियो कि भ्रम छर्न खोज्यो कि के हो भनेर म शङ्कै शङ्कामा छु। आज प्रत्यक्ष रूपमा गफ गर्दैछु, रियलै हो यो, गफ होइन, यो भ्रम फैलाएको होइन।
गफ होइन, यो सकिन्छ, भ्रम होइन।
यो बोली यो बोली यो बोली यो बोली यो मुखभित्रको र यो मनभित्रको बोली एउटै हो होइन।
मलाई सुन्नुहोस्, तपाईँ ऋषि धमलातिर नजानुहोस्, ऋषि धमलाले जस्तो नगर्नुहोस् होइन, बोलेको बोले होइन, त्यही हो नि, होइन हो।
रिसी सिसी हामीलाई थाहा छैन होइन, यो रियल हो, सत्य हो।
मलाई चाहिँ मलाई मनबाट बोल्ने हो।
हामीलाई बेकुफ बना होइन, जनतालाई बेकुफ बनाउनु खोजे होइन, अमेरिकालाई शक्तिशाली राष्ट्रलाई च्यालेन्ज गरेर त्यो बेकुफ बनाउनु खोजे होइन।
सुन्नुहोस्, च्यालेन्ज होइन यो, च्यालेन्ज होइन यो। च्यालेन्ज मैले अरूलाई होइन, म आफैलाई च्यालेन्ज गरेको छु। मैले गर्न सक्छु, 100मा 100 काम गर्न सक्छु मैले, हो, मैले काम गर्न सक्छु। म अमेरिकालाई सहयोग गर्न चाहन्छु। अमेरिकाको विपत्तिलाई मैले देख्न सकिनँ। मलाई चाहिँ यदि अमेरिकन सरकार नेपाल सरकारको समन्वयमा मलाई चाहिँ उहाँ अमेरिका गएर आगो निमाउने अपर्च्युनिटी दिनुभयो भनेदेखि म आगो निमाउनलाई अमेरिकालाई सहयोग गर्न चाहन्छु, गर्न सक्छु म। यदि मैले गर्न सकिनँ, हार मानेको खण्डमा मलाई आगोमा हाल्दै हुन्छ।
यो च्यालेन्ज है,
मैले भनिसकेँ, मैले आफैलाई च्यालेन्ज गरेको, म गर्न सक्छु।
त्यति साह्रो किन च्यालेन्ज राख्नु पर्यो त?
होइन, मलाई माया लाग्यो ती जीव निबोध, त्यो अबोध त्यो जनावरहरू, त्यहाँका चाहिँ नि पशु पक्षीहरू रोइ कराइ गएको, चिल्लाइ अलाप बिलाप गरेको मैले देख्न सकिनँ।
त्यसो भए त भोलिलाई यो कुरा नेपाल सरकारले सुनेर अमेरिका पठाउँदै गर्दा भोलि अमेरिकाले आगो निमाउन सक्यो, सक्षम भयो तपाईँको तर्फबाट भने अमेरिकाले त्यहीँ राखेर 50 लाख दिन्छु त यहीँ अमेरिकामा बस भन्यो भने के भन्ने त? के भन्नुहुन्छ?
होइन, यस्तो हो, त्यसरी हुँदैन। किनभने मेरो यो जननी जन्मभूमि छ स्वर्गादपि गरियसे भन्छ। मेरो जन्मभूमि चाहिँ मलाई स्वर्गभन्दा पनि प्यारो लाग्छ। हेर्नुहोस्, होइन होइन, ठिक सबै
तँलाई के चाहिन्छ? घर चाहिन्छ, बिल्डिङ चाहिन्छ, पैसा कति चाहिन्छ, तँलाई कार चाहिन्छ, के चाहिन्छ, सबै दियो भने एउटा गाउँले छिटो नुवाकोटको होइन लोभ लाग्ला।
त्यस्तो। ल भन्नुहोस् न, ल ल मलाई केही लोभ लालच छैन। किन भन्नुहुन्छ भने अमेरिकामा त्यो अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलस भन्ने जुन सिटीमा तपाईँको चाहिँ त्यहाँ अब विश्वकै धनाढ्य व्यक्तिहरू उहाँ बस्नुहुन्छ, खोइ त उहाँहरूको पनि सम्पत्तिहरू त जम्मै जलेर नष्ट भयो।
भयो,
त्यस्तै हो सम्पत्ति हो। त्यही भएर अमेरिकाले मलाई 20 लाख 50 लाख महिना मासिक तलब दिएर राख्छु भनेर मैले काम गर्न सफल भएपछि त्यो भनेर मलाई त्यो स्वीकार्य हुँदैन।
यो ठिक छ, ल ठिक छ।
मेरो देश मलाई, मेरो मभन्दा मलाई प्यारो लाग्छ।
आउने नआउने नआउने जाने नजाने एउटा पाटो भयो, तर के शक्ति छ यो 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 के शक्ति आयो के तिमीमा के शक्ति आयो?
शक्तिभन्दा पनि आफ्नो मन, सफा मनले सुन, सफा मनले होइन, त्यो अनावश्यक कुराहरू चाहिँ नगर्नुहोस् होइन, त्यस्तो केही होइन।
तिम्रो शक्ति के हो? फु मन्तरी फु आगो निम भने भएर निम्ने हो त्यो होइन।
अनावश्यक कुराहरू त्यो चाहिँ वाहियात कुराहरू गरेर काम छैन होइन। किनभने जुन कुराले चाहिँ काम गर्न सकिन्छ त्यही कुरा गर्ने हो।
हो हो हो,
त्यो हुनाले गर्दाखेरिमा अब मैले चाहिँ नि यो यस्तो गर्छु उस्तो गर्छु भने भन्दा पनि मैले चाहिँ जुन जे गर्नुपर्ने हो त्यो गर्छु। मैले आफूलाई च्यालेन्ज दिएको छु नि त, मलाई थाहा छ म गर्न सक्छु भनेर।
त्यो थाहा छ आफूलाई, मनभित्र छ, सकिन्छ।
तर अमेरिकाले मैले मागेको स्रोत साधनहरू, मैले त्यहाँ गर्नुपर्ने युज, त्यहाँ चाहिँ के के कुराहरू चाहिँ चाहिनु पर्ने हो होइन, त्यो आगो नियन्त्रणको लागि।
कहिलेदेखि आयो यो आगोलाई नियन्त्रण गर्न सक्ने उपाय, फरक उपाय कहिलेदेखि आयो, कसरी आयो?
जब मैले
पहिलेदेखि थियो कि अहिले भर्खरै आयो कि के आयो कि यो आफूले साधना गर्दा आयो कि भगवान्ले सपनामा सुनायो कि के अरे, कसरी यी उपायहरू आयो?
त्यस्तो होइन, कहिलेदेखि आयो भन्दा पनि जब मैले अमेरिकाको चाहिँ नि सामाजिक सञ्जालमा त्यो जुन भीषण आगलागी भइरहेको देखेँ हो, अनि त्यसपछि त्यहाँको अब चाहिँ नि अमेरिका सरकारले नै आगो नियन्त्रण गर्नको लागि हरदम प्रयास गरिरहेको भिडियोहरू पनि सबै सामाजिक सञ्जालमा भाइरल यतातत्र छ होइन हो।
छ छ छ छ
त्यस्तै त्यही चाहिँ भिडियोहरू हेरेर मैले अब मैले चाहिँ यसलाई यिनीहरूले यसरी गरिरहनु भएको छ, मैले चाहिँ छुट्टै किसिमबाट म गर्छु होइन, छुट्टै किसिमबाट आगो नियन्त्रणको लागि म गर्न सक्छु, म गर्छु भनेर मैले चाहिँ आफैले आफैलाई च्यालेन्ज दिएर तपाईँहरू सामु म अहिले आइपुगेको छु।
ए ल ठिक छ। यो अमेरिकामा लागेको भीषण आगो लागि दर्शकबिन हाम्रो सरोज पाण्डे नुवाकोट बेलकोट गढी 13 का भाइ भर्खरै 11-12 क्लास कति ब्याचलर सिद्धाएर बस्नुभएको छ होइन, बसे होइन, ब्याचलर सिद्धाएर बसेको हो।
ब्याचलर
कसरी आयो, के गरी आयो, त्यो के उपाय हो 100% हामीले थाहा पाएनौँ। तर अमेरिकाले, नेपाल सरकारले, नेपालले पनि सहयोग गर्न जाँदैछ भनेर सरोज भाइलाई पठायो भने आगो 24देखि 48 घन्टाभित्र निर्मूल पार्ने उहाँको बाचा छ। यो गड्की ठोकी भगवान्ले उहाँलाई दिएको हो कि त्यो दिमाग है, यो चेक गर्न चाहिँ हामीले सम्बन्धित पक्ष नेपाल सरकार, अमेरिकाको सरकार भनौँ अथवा जो जो तपाईँहरू सबैजनालाई ध्यानाकर्षण गर्न चाहन्छौँ। यो कुरा कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले सुझाव सल्लाह दिनुहोला, सेयर पनि गरिदिनु होला। हुन त कतिले नपत्याउनुहुन्छ होला होइन, मैले चाहिँ अलिअलि पत्याए पनि भगवान्ले तपाईँको इच्छा चाहना कामना पुरा गरिदिउन् है।
हजुर
के हुन्छ कसो हुन्छ मैदानमा उत्रिँदै गएपछि थाहा हुन्छ। अब मैदानमा जानै पाएन भने त पाउँदैन केही गरी।
थाहा हुन्छ
यो मुला तोर्पे कुन चाहिँ पागल बौला आयो फेरि यो बच्चो को आयो मिडियामा कसले आयो भनेर गाली गर्दै कमेन्ट गर्ने दर्शकहरूलाई चाहिँ यदि त्यो कमेन्ट आयो भने है, आयो भने मात्र है आउन सक्ला पनि के नपत्याउलान्, के भन्नुहुन्छ?
होइन, ठिक छ होइन। यस्तो हो, कस्तो भने सर्पबाट अमृतको आशा गर्नु त गलत हो होइन, सर्पले निकाल्ने विषय हो होइन।
ए विषय आउँछ।
त्यो हुनाले गर्दा अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने भनाइ पनि तपाईँहरूले सुन्नु नै भएको छ। अब कमेन्ट चाहिँ अब राम्रो मन भएका, राम्रो विचार भएका मान्छेहरूले ठिक छ, केही छैन, ठिक छ, तर एकदम छ होइन, मलाई कमेन्टसँग केही सरोकार छैन होइन, किनभने जसले जस्तो जस्तो जानेका छन् त्यस्तै त्यस्तै कमेन्ट गर्छन् होइन।
कमेन्ट जस्तो सुकै आओस्, परेको खण्डमा समाधान गर्न सक्छु भन्ने आँट छ, दृढ विश्वास छ आफूलाई।
यदि हो तपाईँले लाग्नु भएको छ अमेरिकामा भएको भीषण आगलागी नियन्त्रणमा तपाईँ पनि सरिक हुन चाहनुहुन्छ भनेर मलाई सहयोग गर्नुहुन्छ भनेदेखि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
ल ठिक छ, बेस्ट अफ लक, हात मिलाउँ।
यदि
अमेरिकामा छिटो आगो निमोस् अथवा आफू जान पाएको खण्डमा गएको खण्डमा निमाएर यो धरतीमा नेपालमा आउने बाचा छ होइन।
फर्किने बाचा छ, एकदम छ, अमेरिकाको आगो
ल बधाई छ, ल बेस्ट अफ लक।
निमाएर त्यहाँ चाहिँ दुःख पाइरहेका जनावरहरूलाई चाहिँ नि अब जति मर्नु मरे, जीवितहरूलाई पनि एकदम उचित स्थानमा बिस्तारै आफूले सकेको प्रयास गरिनेछ होइन।
यहाँ हात मिलिसकेको कुरो होइन। ल मरे।
अनि त्यो अमेरिकाको आगो निमाइसकेपछि स्वत म आफ्नो देश फर्किन चाहन्छु।
ल दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सरोज पाण्डेका कुराहरू कस्तो लाग्यो?
अनि अर्को कुरा, हाम्रो नेपाली एकदम सहयोगी मनका धनी हुन् भनेर विश्वभरि चिनाउन चाहन्छु।
अर्को के कुरा
हाम्रो नेपालीहरूलाई गौरव गर्न लायकको काम गरेर देखाउन चाहन्छु।
निम्यो भने त नेपालको नाम आयो,
मलाई यदि अवसर मिल्यो भने अमेरिकाको आगो निभाउन जाने,
नेपालको नाम आयो, तिम्रो नाम आयो, हाम्रो नाम आयो, सबको नाम आउँछ, सबको नाम आउँछ।
देशलाई विश्वभरि चिनाउन चाहन्छु।
त्यसपछि ती दुःख पाइरहेका जनावर मान्छेहरूले अमेरिकाले पनि सुख पाउनेछ। एउटा प्राकृतिक प्रकोप भनौँ अथवा आगो लागीबाट विपत्तिबाट सबैले सुख मुक्ति पाउनेछन्। त्यसैले मैले भन्न चाहेँ दर्शकबिन, तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। सम्बन्धित निकायसम्म यो आवाजहरू, यो भिडियोहरू हामी पनि पुर्याउनेछौँ, लिएर पनि जानेछौँ, कुराहरू राख्ने पनि छौँ। तपाईँहरूले पनि सकेको सेयर गरिदिनु। कुनै बेला आपद विपद अमेरिकामा मात्र होइन, हाम्रो देश नेपालमा पनि पर्न सक्छ। तर नेपालमा पर्यो भने 24 घन्टा भनौँ अथवा एक दिनमा एकै झिरा चैट पार्ने व्यक्ति हामीले भेट्टाइसकेका छौँ। बेलकोटगढी 13 नुवाकोटका भाइ।
होइन, यस्तो नेपालको सन्दर्भमा सुन्नु,
अब अमेरिकाको आगो निभाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो भाइलाई अब सम्बन्धित निकायले लाला नलाला के हुन्छ कसो हुन्छ आगामी दिनमा तपाईँहरूलाई देखाउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। केही भन्नु छ अन्त्यमा? मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेका केही कुराकानी छन् भने लास्ट 2-4 शब्द जाओस्।
यस्तो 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 तपाईँले भन्नुभयो नेपालमा लागेको खण्डमा, आगलागी भएको खण्डमा भन्नुहुन्छ, किनभने म त्यो पनि गर्न सक्छु, तर नेपाल सरकारले म चाहिँ आवश्यक चाहिँ नि स्रोत साधनहरू उपलब्ध गराउन सक्दैन होइन, किनभने
एउटा आगो लाएर देखाउने हो क्या हो अहिले ठ्याक्कै?
त्यो यो चाहिँ यो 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 चाहिँ यो एकदम बकमभुसे कुरा हुन्छ होइन, किनभने आगो लाएर देखाउने हो, यो चिसो ठाउँमा यस्तो यो चिसो ठाउँमा आगो लागि हुँदै हुँदैन नि भने तपाईँ खालि यो बच्चा बच्ची केटाकेटी कुरा नगर्नु न।
किन यहाँ आगो लाउने स्वाट्टै कसरी निम्छ भनेर हेर्न नपाउने? होइन, जङ्गलमै जाने कि एउटा जङ्गलमा
अब जङ्गलमा नि यो जाडो महिना आगो कसरी बल्छ?
फेरि आगो त लाउने जङ्गलमा, फेरि जङ्गलमा आगो लाउँदा त्यहाँ मऱ्यो ओऱ्यो, यता भोलि कानुन यताउति लाग्न सक्छ, हामीलाई कसैको हत्या हिंसा भयो भने त हामी पर्न सक्छौँ होइन।
हजुर
तैपनि डेमो हेर्नको लागि भनौँ अथवा त्यो परीक्षण, के परीक्षण त लिन पाउला नि त।
होइन, यस्तो ठिक छ होइन, तर यस्तो यस्तो परीक्षण ल ल सुन्नुहोस्, ल ठिक छ, ल ठिक छ,
भोलि अमेरिकाले लाँदै गर्दा केही अन्तर्वार्ता लिएला, परीक्षण गर्ला अथवा के कसरी पास गर्ला भन्ने त हुन्छ नि त। सिधै गफमा त नपत्याउला नि त।
ल ठिक छ, ल तपाईँको क्वेसन सकेको हो, ल भन्नु।
अब सक्यो ल।
तपाईँले जङ्गलमा आगो लाएर चाहिँ डेमो हेरौँ भन्ने कुरा गर्नुभयो हो, त्यसको खण्डमा पहिला पूर्व तयारी अवस्थामा नेपाल सरकारले त्यहाँ आगो निभाउन चाहिँ चाहिने चाहिँ आवश्यक स्रोत साधन मैले मागे अनुसारको, मैले भने अनुसारको सामानहरू उपलब्धि गराउन सक्ने हो भने तपाईँ डेमोको देखाउन सक्नुहुन्छ।
त्यो जङ्गल ए
किनभने नेपाल सरकारसँग त्यो क्षमता अहिले भइसकेको छैन, किनभने हाम्रो देश अब जे भए नि अलिक कमजोर देखाइएको छ, तर हाम्रो अविकसित त होइन देखाइएको छ, किनभने हाम्रो देश धनी देश हो होइन, धनी देश हो।
अविकसितै छ भनौँ न, अविकसित धनी देश हो तर अविकसित देखिएको छ।
हामीले चाहिँ यो बेला त विभिन्न देशहरूलाई बाट चाहिँ नि ऋण लिएर आउने गर्ने बेला होइन, हाम्रो देशले चाहिँ अरू देशलाई सहयोग गर्ने चाहिँ बेला हुनुपर्ने थियो।
ल ठिक छ भाइको कुरा हामी केपी ओलीदेखि लिएर डोनाल्ड ट्रम्पदेखि लिएर सम्बन्धित निकाय सब ठाउँतिर हामी पुऱ्याइदिन्छौँ, कुरा राखिदिन्छौँ, के हुन्छ कसो हुन्छ आगामी दिनमा। आगामी दिनमा होइन, यो 24 घन्टे इमर्जेन्सी केस छ, emergency to emergency, emergency emergency हामी अगाडि बढ्नुपर्छ है त। अहिलेको लागि छुट्टिन्छौँ।
एकदम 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 फेरि पनि धन्यवाद तपाईँहरूलाई।
ल ल ल ल दर्शकवृन्द नमस्ते।
हस्।